मेरो नाम भगवान अधिकारी, म नेपाली कांग्रेस कास्कीको कार्यालय सचिव। म त्यस दिन चाहिँ यहीँ काम गर्दै थिएँ, क्रियाशीलको चाहिँ काम गर्दै थिएँ। क्रियाशील अपडेटको लागि केन्द्रले चाहिँ यही महिनाको अन्तिम सातामा चाहिँ सम्पन्न गर्ने भनेको कारणले गर्दाखेरि तपाईँको चाहिँ यही साता सम्पन्न गर्नेमा तर्खरमा हामी लागिरहेका थियौँ। हामी चाहिँ त्यही बेलामा चाहिँ अकस्मात चाहिँ पुलिसहरू आउनुभयो। पुलिसहरू आएपछि सूचना दिनुभयो। सूचना दिएपछि हाम्रो चाहिँ उपसभापति युवराज कुँवर पनि यहीँ हुनुहुन्थ्यो। उहाँले चाहिँ भाइ यहीँ भित्र बसेर काम गरेर भन्नुहुन्थ्यो। पुलिस आएपछि अनि त्यहाँबाट हामी चाहिँ भित्र चाहिँ पुलिस आएपछि हामी पनि अब जानुपर्छ भनेपछि अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ बाहिर निस्केको चाहिँ 5 मिनटमा आएर तोडफोड भयो। तोडफोड भएपछि आखिर यहाँ चाहिँ हालत यस्तो छ। यी माथि पनि चाहिँ अब सबै कम्प्युटरहरू चाहिँ बेन्च टेबलहरू केही पनि छैन। अब झ्यालका सिसाहरू अब आगो लागि भएर चाहिँ खापाहरू सबै जलेर नष्ट भइरहेको छ। अब चाहिँ यहाँ बिजुलीको लाइनहरू चाहिँ सर्टहरू भएर सर्ट भइरहेको छ। माथि अभिलेखहरू केही पनि छैन। अभिलेख शाखै चाहिँ जलेर चाहिँ नष्ट भइसकेको छ।
कुन कोठामा हुनुहुन्थ्यो तपाईँ?
हामी चाहिँ कम्प्युटर माथिको कोठामा कम्प्युटर शाखामा थियौँ। कम्प्युटर काम गरिरहेको बेलामा चाहिँ नभागेको भए ज्यान जान्थ्यो होला। ज्यान जोगाउन सफल भइयो भाग्नाले।
मान्छे आइसकेको थियो तपाईँ बेलामा?
मान्छे चाहिँ चिफडुङ्गामा आए। हामी चाहिँ भाग्दा भाग्दै हामीले चाहिँ मान्छेहरू चाहिँ चिफडुङ्गामा चाहिँ हल्ला भएको चाहिँ आइरहेको थिए। हामी त्यहाँबाट चाहिँ ओहो केही गर्छ नि भनेर चाहिँ भाग्न सफल भइयो।
यहाँको कोठामा कुन कुन कोठामा के के थियो, कस्तो क्षति भयो?
अब यो कोठा चाहिँ सचिवहरूको कोठा हो। त्यो पल्लो चाहिँ यहाँ बिचमा पार्टेसन थियो, पल्लो चाहिँ उपसभापतिको हो। यो कार्यालय सचिवहरूको कोठा हो। यो हाम्रो चाहिँ अगाडिको। यसमा चाहिँ कम्प्युटरहरू प्रिन्टरहरू पुरै थियो यसमा। पल्लोमा पनि चाहिँ अभिलेखहरू थियो। यहाँभन्दा पल्लोमा अभिलेखहरू थियो, त्यहाँभन्दा परमा स्टोरहरू थियो, सबै जलेर नष्ट भयो। अनि माथि चाहिँ जुन चाहिँ एउटा चाहिँ कम्प्युटरको अभिलेखहरू थियो, कम्प्युटरको अभिलेखहरूमा चाहिँ उहाँहरूले चाहिँ त्यो अभिलेखहरू चाहिँ पुरै चाहिँ जलाउन भ्याउनु भएन। कम्प्युटरहरू चाहिँ माथिबाट ल्याएर पुरै तल आगोमा आगो लाएर नष्ट गर्नुभएछ। अब यो चाहिँ नगर समितिको कोठा हो। यो नगर समितिको हो। यहाँ पुरै चाहिँ कम्प्युटरहरू, टेबुलहरू, टेबल दराजहरू, सोफाहरू चाहिँ सबै थियो। आखिर यसमा पनि चाहिँ निकालेर चाहिँ तल आगो लाएर चाहिँ नष्ट गरिदिनु भयो। अब यसको चाहिँ अब उचित छानबिन होला। यो कोठा तपाईँको चाहिँ अभिलेख शाखाको कोठा हो। यो यसमा चाहिँ पुराना चाहिँ क्रियाशील सदस्यका चाहिँ रेकर्डहरू यसमा थिए र केन्द्रबाट आएका चाहिँ जति चाहिँ डकुमेन्टहरू थियो पुरै यही कोठामा थियो। यसलाई चाहिँ पुरा दराज बनाएर सेभ गरेर राखेको चाहिँ अवस्था थियो। आखिर यहाँ चाहिँ यसैमा चाहिँ आगो लागि भयो। यसमा चाहिँ एउटा कम्प्युटर पनि थियो यसको चाहिँ। यसमा यो स्टोर हो। स्टोरमा पनि चाहिँ आगो लागि भयो। यो स्टोर हो। यसमा चाहिँ कुर्चीहरू तपाईँको चाहिँ यी चुनाव प्रचार प्रसारका चाहिँहरू थियो। लगभग चाहिँ 1000 झन्डा थियो यसमा। यो पनि जलेर नष्ट भयो। दराजहरू जलेको अवस्थामै छ। अब यहाँबाट माथि जाँदाखेरि यो टोयलेटको अवस्था पनि पुरै तोडफोड गरेर चाहिँ यस्तो अवस्थामा छ। यो बेसनहरू चाहिँ सिसाहरू ऐनाहरू फुटेर यस्तो छ। यो कोठा चाहिँ लेखा शाखाको कोठा हो। यो कुर्सी चाहिँ यो टेबल कोषाध्यक्षको हो। यो चाहिँ अभिलेख शाखाको चाहिँ जुन चाहिँ एकाउन्टको चाहिँ कोठा हो यो। यसमा म काम गर्दै गरेको भनेको यसमा हो, जुन चाहिँ टाइपिङ गरिराखेको चाहिँ क्रियाशील सदस्यको। यसमा चाहिँ यता एउटा फोटोकपी मेसिन, यता चाहिँ कम्प्युटर थियो। यसमा पनि चाहिँ कम्प्युटरहरू थिए। यसो त्यो जुन चाहिँ एकाउन्टको चाहिँ हिसाब चाहिँ यहाँबाट गरिन्थ्यो हामीले। यो पनि चाहिँ यहाँको चाहिँ कम्प्युटरहरू पनि चाहिँ नष्ट गरिदिनु भयो, यताको पनि गरिदिनु भयो। टेबल चाहिँ घर्राहरू फोरेर सिसाहरू फोरेर हालत यस्तो छ यसमा। यो कोठा सभापतिको कक्ष एवं बैठक रुम हो। यो कोठा सभापतिको चाहिँ टेबल यहाँनिर थियो, यहाँ कम्प्युटरहरू पनि थियो। यी टेबलहरू चाहिँ फोडेर यस्तो हालतमा छ। यो पुरै चाहिँ पर्दाहरू सिसाहरू चाहिँ फोडेर पर्दाहरू जलाएर अब हालत यस्तो छ। अब यसमा चाहिँ टी टेबलहरू थियो 6वटा, ती टी टेबलहरू पनि चाहिँ एउटो पनि छैन। यी सबै चाहिँ सिसाहरू, त्यसको चाहिँ सिसाहरू सबै चाहिँ टुटफुट भएको छ। अब यसमा चाहिँ यी तपाईँको सोफाहरू पनि चाहिँ जम्मै च्यातिएको अवस्थामा छ। यो बैठक रुम हो। यो चाहिँ यो सभापतिको चाहिँ कक्ष हो। यो चाहिँ यहाँ सभापति किशोर दत्त बराले भनेर चाहिँ लेखिएको छ। यसमा पनि चाहिँ पुरै एउटा चाहिँ ल्यापटप थियो, यसमा ल्यापटपै छैन। झ्यालका सिसाहरू पनि चाहिँ फोरेर चाहिँ बेहालतमै छ। यसमा पनि सिसाहरू सबै फुटेको छ। सोफाहरूको चाहिँ च्यातिएको छ, सोफा भत्किएका छन्। यो सभापति कक्ष एकजना मानिसको चाहिँ क्यापासिटीको लागि सानोतिनो चाहिँ यसो चाहिँ कार्यक्रमको लागि चाहिँ को हल हो। यो ठुलो कार्यक्रम तल चौरमा गरिन्थ्यो भने यो सानो यसमा गरिन्थ्यो। यहाँ चाहिँ पुरै सोफाहरू तपाईँको चाहिँ देख्न सक्नुहुन्छ। यो सोफाहरू यसको साइड साइडमा पुरा चाहिँ माइक चाहिँ फिटिङ गरेको थियो। यो माइक फिटिङ गरेको थियो। यहाँको माइकहरू भयङ्कर महँगो माइकहरू चाहिँ हो। यहाँको चाहिँ स्पिकरहरू पुरै चाहिँ चोरिएर चाहिँ अब चाहिँ छेदविच्छेद बनाउनु भएको छ। अब तोडफोड गरेर यहाँ यसको यतापट्टिको साइडमा पनि चाहिँ कुलरहरू, त्यो साइडमा कुलरहरू थियो। यहाँ त्यही उसको माइकको चाहिँ पुरै चाहिँ त्यो साउन्ड बढाउने घटाउने एम्प्लिफायरहरू थियो, त्यो पनि चाहिँ नष्ट भयो। फ्यानहरू चाहिँ पुरै चाहिँ भत्केको अवस्थामा है। फ्यानहरू चाहिँ यहाँ टन्नै थियो। अब एसीहरू पनि भत्केको अवस्थामा है। यस्तो हालतमा छ यी फ्यानहरू पनि। एसीहरू चाहिँ यहाँ भत्काएको अवस्थामा छ। एसी देख्न सक्नुहुन्छ, ऊ त्यतातिर सबै चाहिँ भत्केको छ। बाहिरपट्टि पुरै चाहिँ तारहरू चाहिँ विच्छेद गरिएको छ। एउटा कम्प्युटरका चाहिँ ल्यापटपहरू एउटा थियो, 4वटा कम्प्युटरको सेटहरू थियो प्रिन्टर सहितका, त्यो नष्ट भयो। अब यता हजुरको टेबल, यता सभापतिको कोठाको चाहिँ त्यसमा चाहिँ कम्प्युटरहरू थियो, टेबलहरू नष्ट छ, ती झ्यालहरू सबै फुटेको छ। सबै चाहिँ क्षति भने भयङ्करै भयो।
के भन्न चाहनुहुन्छ अब क्रियाशील सदस्यहरू जो हुनुहुन्छ?
अब क्रियाशील सदस्यहरूको चाहिँ अब हामीले चाहिँ कस्तो चाहिँ फर्महरू मागिसकेका थिएनौँ। त्यो फर्महरू मागेको भए पुरै नष्ट हुँदैछ, त्यो नगरमै सुरक्षित छ। हामीले चाहिँ वडाबाट चाहिँ तिनीहरूले चाहिँ डाटा तयार गरेको ल्याउँदै टाइपिङ गर्दै गरेका थियौँ र अलिकति चाहिँ सुरक्षित त्यो क्रियाशील सदस्य चाहिँ बच्नलाई चाहिँ अलिकति सुरक्षित रूपमा देखियो। यो ठाउँ भनेको चाहिँ सभा मञ्च हो। यसमा चाहिँ 300वटा कुर्सी थिए। यहाँ देख्न सक्नुहुन्छ यी पुरै चाहिँ त्यो माथिको कुर्सीहरू लिएर आएर चाहिँ नष्ट गरियो। दुईवटा साइड साइडमा दुईवटा पोरियम थिए राम्रै खालको, यो पोरियम पनि चाहिँ जलेर चाहिँ नष्ट गराउनु भएको छ। यो जेएनजीको नाममा चाहिँ बाहिरी तत्त्वहरू घुसपेट भएर चाहिँ पुरा छेदविच्छेद भयो। यसको चाहिँ नेपाली कांग्रेस कास्की चाहिँ घोर भर्त्सना गर्दछ।
मेरो नाम युवराज कुँवर, म नेपाली कांग्रेस कास्कीको उपसभापति। त्यो दिन हामीले 11 बजे नेपाली कांग्रेसको पदाधिकारीको बैठक बोलाएका थियौँ। त्यो बैठकमा म आफै आएर सबै साथीहरूलाई फोन गरेँ, साथीहरू आउन डराउनु भयो। अनि हाम्रो भगवान यहाँभित्र पार्टी अफिसभित्र काम गर्दै थिए, हाम्रो कार्यालय सचिव भगवान भाइ। अनि मैले भगवानलाई हामी दुइटा यहीँ बसौँ भाइ भन्दा भगवान भाइले होइन दाइ बस्ने होइन भन्दा भन्दै प्रहरी आएर हामीलाई चाहिँ मलाई तपाईँ गइहाल्नुहोस् यहाँ नबस्नुहोस् भने। अनि भगवानलाई पनि गएर चाहिँ तपाईँ नबस्नुहोस् भनेपछि हामी निस्केर गयौँ। अनि गएपछि म यहाँ हाम्रो त्यो काकाको घर गएँ। अनि काकाको घर गएर अनि काका र म धेरै कुरा गरिराखेका थियौँ। हामीलाई हाम्रो खेमालाल बास्तोला भन्ने हाम्रो काङ्ग्रेसकै नेता हुनुहुन्छ, उहाँ यहाँ अगाडि हुनुहुन्न रहेछ। उहाँले यहाँको सबै कुरा हामीलाई चाहिँ त्यो कुर्ची निकाले, टेबल निकाले, यसो निकाले, उसो निकाले भनेर उहाँले हामीलाई भनिरहनु भएको थियो। अनि भनिरहेपछि बाहिर ल्याएर आगो लाए, भित्र पनि आगो लाए भनेपछि अनि त्यहाँको लगभग आगो लागेको लगभग 2-3 घन्टापछि मैले काकासँग सल्लाह गरेर काका म जान्छु भनेर हामी आयौँ। आउँदा आउँदा भगवान्हरू सबै यहीँ थिए, हाम्रो यो विशाल बजारका व्यापारीहरू, हाम्रो भाइहरू सबै थिए र सबै मिलेर हामीले आगो दन्दनी बोलेको आगोलाई हाम्रो यहीँको चाहिँ ऊ निकालेर लगायौँ। तर यो मलाई लाग्छ आगो लगाउनेहरू विद्यार्थी होइनन्, त्यो मलाई त आगो लगाउनेहरू नै त्यो सबैले इन्डियन भाषा बोलेका थिए। त्यतिखेर आगो लगाउने साथीभाइहरू थिए, ती लगभग इन्डियनकै छोराछोरीहरू नै त्यो उमेरका समूहका थिए। केही त्यस्ता कपाल हरेक ढङ्गले काटेका भाइहरू थिए। सबैको हातमा चाहिँ एक लौरा थिए, हातमा ढुङ्गा थिए। त्यसरी यहाँको चाहिँ यत्रो हाम्रो पार्टी अफिसको धेरै लगभग ठुलो इतिहास थियो। यहाँ धेरै कागजपत्रहरू थिए, धेरै क्रियाशील सदस्यहरूका धेरै नेताहरूको चाहिँ जीवनी थियो, धेरै इतिहासहरू मेटिएको छ। अब यसलाई हामीले कसरी जगेर्ना गर्ने अब भनेर हामीले पुराना नेताहरूसँग पनि सल्लाह गरिकन त्यो इतिहास जुत्ता पनि जगेर्ना गर्न सकिन्छ कि भन्ने कोसिसमा छौँ र हाम्रो यो सबै राम्रोसँग चाहिँ हेरिदिनु होला।
म शुक्रराज शर्मा। आज यो भदौको 23 र 24 गते देशमा जो जेनजीको उत्साहप्रद आन्दोलनको क्रममा जो पार्टी अफिसको जो क्षति भएको छ त्यसको प्राङ्गणमा उभिएर म केही कुरा चाहिँ सार्वजनिक गर्न चाहन्छु। यो पार्टी अफिस हामीले 49 सालमा प्रजातन्त्रको 46 सालको आन्दोलनले प्रजातन्त्र प्राप्ति गरेपछि नेपालमा पहिलोचोटि नेपाली कांग्रेसलाई संस्थागत रूपमा सञ्चालन गर्नुपर्छ, सबैको लागि अभिभावकको रूपमा संस्था स्थापना गर्नुपर्छ भन्ने शुद्ध अभिप्राय लिएर हामी सबै जनता, सबै कार्यकर्ता, हाम्रा सबै शुभचिन्तकहरूको सहानुभूति, सहयोग, व्यक्तिगत उत्साहलाई यहाँ हामीले समेटेर यो हामीले पार्टी कार्यालय स्थापना गरेको हो। हामीले कोही कसैको अन्याय अन्यथा केही नगरिकन हामीले यत्रो वर्षसम्म यो संस्थाबाट हामीले निरन्तर सेवा प्रदान गरिराखेका छौँ। कसैलाई अन्याय यहाँलाई हुन दिएका छैनौँ। कस्ता कस्ता पार्टीभित्र पनि बाहिर पनि कति सङ्कटहरू आए, त्यो सङ्कटहरू आउने बेला पनि यसले हामीले कहिले नेपाली काङ्ग्रेसभित्र मात्रै आफूलाई सीमित नराखेर हामी सबैको साझा बन्न प्रयास गऱ्यौँ, सबैलाई सेवा दिन प्रयास गऱ्यौँ, सबैको अन्यायका बारेमा सबैले हामीले आवाज बुलन्द पार्यौँ। कानुन, नियम, संविधान विपरीत कति जान थालेका कामहरूको बारेमा हामी सावधानी गऱ्यौँ, त्यसलाई खबरदारी गऱ्यौँ। यसरी हामी आइरहेको यो संस्था आज यो अवस्थामा देख्न पर्दाखेरि मलाई अत्यन्तै ठुलो दुःख लागेको छ। यो अफिस बनाउँदा हाम्रो त उत्साह त थिएै थियो हामीसँग, त हाम्रो प्रातस्मरणीय गणेश मानजीले ठुलो उत्साह हामीलाई थपिदिनु भयो। उहाँको प्रेरणाबाट हामीले यसलाई यो बनायौँ। सबै पोखराका सबै साहु महाजन साथीहरू सबैले हामीले यसलाई मद्दत गरेर यो हामीले अहिले बनाएको। आज यसले अनायास यत्रो दुर्भाग्य, यत्रो दुर्दिन यो अफिसले बिहोर्नु पर्यो। यसले कसैले केही कुरा मूल्य यसले कसैका प्रति यसले केही दुर्भाव राखेको थिएन। आज यसले त्यो ठुलो मूल्य यसले चुकाउनु परेको छ। यो कार्यको प्रति जसबाट जे कुरा मनसा राखेर गरेको भए पनि यो अत्यन्तै दुःखपूर्ण कार्य हो। म चाहिँ क्षोभ व्यक्त गर्न चाहन्छु र यसको उचित छानबिन भएर यसको चाहिँ यो सार्वजनिक गर्न चाहिँ म अब आउने भोलिको परिस्थितिमा सरकारसँग म माग गर्न चाहन्छु। र म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो अवस्था देखेर कोही कसै साथीहरूले पनि सानो मन नगर्नुहोला, धैर्य रहनुहोला, संयमित भएर सबैसँग सद्भाव राखेर, सबैसँग सद्भाव प्रेम राखेर यो प्रजातान्त्रिक आदर्शलाई उच्चो राखेर, सदा सर्वदा आत्मबललाई उच्चो राखेर प्रजातन्त्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता जस्ता हाम्रा पार्टीका आदर्शहरूलाई शिरोधार्य गर्ने, व्यक्ति व्यक्तिमा यसलाई पहुँचमा पुर्याउने काममा सबै साथीहरू लाग्न म तपाईँ मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। र कति पनि विचलित नभइकन धैर्य भएर, बदलाको भाव होइन, रिसको भाव होइन, ईर्ष्याको भाव होइन, आत्तिने होइन, त्यो नगरिकन सबै यो परिस्थितिको उपज हो भनेर यसलाई सहज ग्रहण गरेर अनि अब भोलि चाहिँ यस जसरी यसले जुन प्रकारले हिजो चाहिँ सेवा दिँदै आइराखेको थियो, जुन प्रकारले यहाँ चाहिँ अभिभावकत्व प्रदान गरेको थियो, त्यही प्रकारले यो कार्यले फेरि अभिभावक दिने कुरामा सक्षम बनाउन म सबैलाई एकचोटि फेरि ध्यान आकर्षण गराउन चाहन्छु। यो ध्यान आकर्षण तपाईँ मार्फत ध्यान आकर्षण गर्न चाहन्छु र म अपिल गर्न चाहन्छु सबैलाई, यो दुःखको घडीमा सबै साथीहरू धैर्य रहन, सबैसँग सद्भाव राखेर, सबै पार्टीका साथीहरूसँग सबैसँग सद्भाव प्रेम राखेर अगाडि बढ्न म हार्दिक अनुरोध गर्न म चाहन्छु। अब भोलि चाहिँ संविधान विपरीत, कानुन विपरीत कुनै पनि कामहरू कहीँ पनि भयो भनेदेखि हामीले यो कार्यालयबाट जसरी हामीले आवाज निकालेका थियौँ त्यही आवाज भोलिसम्म पनि निरन्तर हामी आवाज उठाइरहनेछौँ र न्यायको पक्षमा हामी सदा सर्वदा अडी भएर लड्नेछौँ। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको शालिग हामीले पोखरामा चिप्लेढुङ्गामा पहिलो चक्री निर्माण गरेका थियौँ। त्यो शालिगले पनि सबैलाई अभिभावकत्व दिइराखेको थियो।
यहाँ वरपर सबैलाई चाहिँ गरेर बीपी चोकमा बीपीको शालिगको वरपर हाम्रो घरभन्दा सबैको इज्जत र शान मर्यादा बढेको थियो। उहाँले जीवनभर नेपालका लागि, नेपालीको लागि र प्रजातन्त्रका लागि उहाँले चाहिँ आफ्नो जीवन सम्पूर्ण उत्सर्ग गर्नुभएको थियो। त्यस्तो राष्ट्रिय विभूतिको शालिग हामीले पोखरा निर्माण गरेका थियौँ। त्यो आज सबैका आँखाको सामुन्ने त्यो भएको शालिगलाई पनि उनीहरूले ढलाएर पल्टाएर लिएर गएका छन्। यो के नियत हो, के कुराको बदलाको भाव हो, हामी कतैबाट यसको हामी अर्थ बुझ्न सकिरहेका छैनौँ। यो यसलाई कहाँ पुर्याउन खोजिएको, के लक्ष्य साथ गरिएको, यो हाम्रो दिमागमा कतैबाट पनि चल्न सकेको छैन। कहीँ केही गल्ती नहुँदा नहुँदै, कहीँ केही कुरा नहुँदा नहुँदै यो कुरा कसरी भयो हाम्रो दिमागमा अहिले आइरहेको छैन। हामी अत्यन्तै यो बारेमा दुःखी छौँ, दुःख व्यक्त गर्छौँ। यसको बारेमा अति उच्च स्तरको के अरे आयोग गठन भएर छानबिन भएर यसको बारेमा सार्वजनिक गराउन म फेरि तपाईँ मार्फत।